तिनजना आउँछ।
हाम्रो केशव दाहालजीले यो 100 लिटर दुधबाट पनिर बनाउने कार्यक्रम चल्दैछ हाम्रो। भद्रकालीको पनिर हो।
किसानहरूलाई सेवा गरिरहेको छु। भद्रकाली जस्तो पर्दैन। तपाईँको कन्ट्याक्ट छैन उता? एकजना पनिर छ नि 400 रुपियाँ केजीमा ब्लक पनिर उहाँ दिनु न भैरवतिर कन्टेनर।
यो हामीले टाटी मिसाएको पानी गरम गरेको दुधमा हालियो। दुध चाहिँ यसरी फाट्छ, ल हेर्नुहोस्, दुध फाट्दै गएको छ। ल हेर्नुहोस्, दुध फाट्ने क्रम सुरु भयो। आहा, बडा मजाले फाट्यो। यो नफाटेकोतिर फेरि राखिदिने हैन, छक्क छुट्टिन्छ, यो मजाले छुट्टिन्छ, निलो पानी भएर छुट्टिन्छ। छुट्टियो छुट्टियो। यो चाहिँ पनिर बनाउने साँचो हो। दाइ यो ओत्छ नि त।
माथि ल्याउनु न त।
अब यसमा हामीले त्यो पनिर खनाउँछौँ, पनिरको पानी।
यो साइकलमा कोही जानु हो?
पर्दैन। खै अर्को नै आउँदैन 22 नम्बर। कहाँ गए?
मैले राजालाई भनेको 400 रुपियाँ किलो 60मा पर्छ भने सबैले यता भैरवतिर हालिदिनु पर्यो, ब्लक ब्लकै है। 400 पनि 60मा पर्छ नि।
यो संसारको सबैले हेर्छ यो भिडियो, अलिक बोल्दा खेला
हाल्नु हाल्नु हामीले आफै गरेको भनेर हाल्नु है। फेरि यहाँ भद्रकालीको सदस्य भनेर त हाल्नु, त्यो भन्दा भद्रकालीको गर्दा
किन हजुर? बडा डर लागेको छ तपाईँलाई?
पोल्छ भनेर डराउनु होला नि।
कहाँ पोल्छ, कसरी पोल्छ?
यो हामीले 100 लिटरको पनिर बनाइयो होइन। कति पनिर बस्छ लगभग? 15-16 किलो हो। त्यो खेलाइदिनु त, त्यो पानी झर्छ।
पङ्खा चलाउनु न, एकदम प्रोटिन पानी हो यो, हेऱ्यो ल।
यो प्रोटिन पानी हो क्या नि यो पानी
अनि यसलाई खसी बोकालाई खुवाउनु एकदम तगडा हुन्छ।
केलाई?
खसी बोका बाख्रालाई
अनि कहाँ हो त्यो छेरे मऱ्यो भने के गर्ने नि?
मर्दैन, कहाँ मर्दैन यार, के गरेको छ
ल त्यसो हालिदिनु नि त।
खसी खानु पर्यो, एकदम राम्रो हुन्छ यो।
तपाईँले ल खुवाउनु आयो कि नै? आफूले नखुवाउने
दार्जिलिङमा खुवाउँछ क्या, दार्जिलिङमा खुवाउँछ क्या,
आम दार्जिलिङमा
छुर्पी बनाएको पानी खुवाउँछ त। छुर्पीभन्दा त कोही गुणा राम्रो हुन्छ त्यो पनिर त। मुहीबाट बनाउँछ छुर्पी। आज लगेर जानुपर्छ खुवाएर हेर्नु।
बोकेको बाटो तपाईँको छ, बोकेको बाटो
एक दिन खुवाएर भएन,
किन यहाँ त हप्तैपछि 3-4 दिनमा त बनिहाल्छ नि।
तपाईँलाई पो बन्छ त।
तपाईँले पनि भन्छ नि, आउनु पऱ्यो नि यहाँ। कति जान्छ मैले 2 केजी त बन्छ बन्छ। यसमा 60 लिटर त निश्चय पनि पानी हुन्छ, 10 लिटर अझ यहीँबाट थपिन्छ। यही पानी 70 लिटर पानी हो बन्छ। 2 केजीबाट कमको बनाउनु बन्छ। खास पनिर बनाउनु यसरी हो, बहुत राम्रो हुन्छ, नरम हुन्छ, बहुत शक्ति पुरा हुन्छ भाइ। अरे राम
तपाईँले जाली समाइदिनु, अङ्कलले भाँडाबाट हाल्नुहुन्छ।
पर्दैन।
आउँछ
अरे सब यस्तै छ नि, यहाँ एउटा भागेर छोडिदिन्छ।
बेलुका तल। फेरि म पनि एउटा लाभा पार्न जाँदो रहेछ, दुख्नु साह्रो जाँदो रहेछ। एउटा लाभा पोको पारेन अस्ति फकेर म एक्लै गरेर त्यो पुरा दुनियाँ सुनिरहेको थिएँ। रगत आएको त्यहाँबाट एउटा लाभा एउटा सिकाएको कमला मैले त्यो कुकुर नमरेर त्यो कुकुरले त हामी तिनजना मात्रै अरू
पर्दैन क्या, पर्दैन पर्दैन, केही छैन। भइहाल्छ, एक्लै गरिदिन्छ यहाँ, कोही हुँदैन बेलुका।
म जान्छ हो।
सकेर निस्किने एकैचोटि।
सबैजना सकेर गयो त भयो।
धन्न उहाँहरूले सहयोग गर्नु आयो, नत्र हाम्रो काम हो यो।
खसी बोका काट्न छैन होला त। हामी त गाउँ सिलै भनेर सिल्लाको राम्रो थुकै आउँछ, आउँदैन नि भन्छ।
तन्खा दिने कि के भरोसा छ होइन?
हो।
भरोसा गरे पनि त हुन्छ हामीले।
अनि यो त सहेको
हामी जवाफदार छैनौँ भनेपछि के भन्ने त्यसलाई?
यत्रो दिनको 1100-1200 लिटर दुध कलेक्सन हुने ठाउँमा आज कृषक आफै सक्रिय भएर
गर्नु परेपछि के सस्ता के रह्यो?
संस्थाको भर कसरी पर्ने अब?
पुरा गाउँमा माइकिङ गरेर पुरा हेरापुर पर्सा टिकटसम्म दुध कलेक्सन गर्ने भनेर गर्ने, अहिले काट्दाखेरि नि लास्टमा व्यक्तिभन्दा पनि गएको कुरा।
अनि व्यक्तिले पनि बोकिरहेछ क्या,
अनि व्यक्तिले त गरिरहेछ नि, काम छैन सबै किसान किसान
सानो किसानले त ठुला किसानको बोकिरहेछ अरे होइन, अलिअलि उठाइरहेछ अरे क्या। ल यत्रो दुध जे भए पनि संस्था जिम्मा भएको यति दुध बिक्री भइरहेको रहेछ त बिक्री हुन सक्थेन त। कृषक आफै यत्रो सक्रिय कृषक भेट्दा पनि यार तिनीहरू मतलब छैन यार, हो कि नै?
एक महिनामा 1-2 लाख नोक्सानै हुनु हो।
त्यही त, त्यही त।
के गर्नु पैसा
अहिले त नोक्सान के हुन्छ नि, कसलाई नाफामा दिने हो।
नोक्सान पनि के हिसाबले हुने र अङ्कल यार, हामीले खर्च बिहोर दिन्छौँ भनेपछि
प्रति मूल्य हामी कति लिन घट्छ भने हामी 7 पर्सेन्ट 8 पर्सेन्ट 10 पर्सेन्ट घट्छ त हुन्छ नि। घरमा राख्दै हुन्छ एउटा हप्ताले बढी हुन्छ त्यो बेलामा।
कडा किसिमको चाहिन्छ कि व्यवस्थापन होइन?
कृषक र संस्था दुइटैलाई सोच्नुपर्ने खाले चाहिन्छ क्या मान्छे। ए छोडिदिनु त्यो,
त्यो पनि
यो चाहिँ लेभल मिलाएको,
बाक्लो पातलो हुन्छ नि त त्यो पनि।
बाक्लो पातलो मेन्टेन गरेको यो चाहिँ। उता प्लेट
यसलाई ढाक्नुपर्छ क्या, नत्र माथि आएर निक्लन्छ थाहा छ भने
यसो ढाक्यो भने चाहिँ माथि निस्किन पाएन होइन,
है। च्याप्प लगाएर बन्द गर्ने अनि च्याप्प साट्ने के दिने सुक्खा। ल ल्याउनु राख्छु।
उल्टो भयो उल्टो,
उल्टो भयो, ड्राइभर ल्याउनु, ड्राइभर त यहाँ माथि
ए
ऊ पछाडि तल।
यो
ड्राइभर हो क्या यो?
ए भारत भारत।
स्टेरिङवाला, स्टेरिङवाला यस्तो ड्राइभर होइन है।
अब यो च्याप्ने यसरी पनिरलाई पुरै जति सकिन्छ त्यति मजाले च्यापिदिएपछि त्यो एकदम नरम पनि रहन्छ र त्यो त्यसमा भएको रस जति पानी जति सबै बाहिर निस्केर एकदम अच्छा पनिर बन्छ। यो पुवालबाट हेर्न सकिन्छ हामी कसरी पानी बाहिर निस्किएको छ।
एकदम टाइट बाँधिदियो। अब यसलाई चाहिँ हामीले कमसेकम 2-3 घन्टा यत्तिकै छोडिदिएपछि पनिर राम्रो तरिकाले सेट भएर बस्छ।
ल ड्राइभरजी